आउनुहोस्, आज हामी आषाढ महिनामा जन्मेका मानिसहरूको जीवनको गहिराईमा डुबौं, उनीहरूको सङ्घर्ष र अन्त्यमा हुने त्यो अद्भुत विजयको कथा सुनौ।
यो सुन्दा कुनै किताबको पंक्ति जस्तो लाग्न सक्छ, तर होइन, यो त आषाढमा जन्मिएकाहरूको जीवनको वास्तविकता हो। उनीहरूको यात्रा भावना, रहस्य र एउटा कहिल्यै नहार्ने साहसले भरिएको हुन्छ। त्यसो भए वास्तवमा कस्ता हुन्छन् त आषाढमा जन्मेकाहरू? उनीहरूको भित्री स्वभाव कस्तो हुन्छ? केले उनीहरूलाई अरूभन्दा फरक र विशेष बनाउँछ? ल, अब उनीहरूको आत्माको गहिराईमा डुबुल्की मारौँ है त। उनीहरूको पहिचानको केन्द्रमा हुन्छ गहिरो भावना। उनीहरू हरेक कुरालाई एकदमै तीव्र रूपमा महसुस गर्छन्। उनीहरूको दया र वफादारीको त कुरै नगरौँ, यति असीम हुन्छ कि कहिलेकाहीँ अरूको ख्याल राख्दा राख्दै आफैलाई नै बिर्सिदिन्छन्।
तर हरेक चम्किलो ताराको पछाडि एउटा अन्ध्यारो पक्ष पनि त हुन्छ, होइन र? अब सुरु हुन्छ उनीहरूको त्यो मौन सङ्घर्षको कथा, जुन उनीहरूले यो संसारबाट लुकाएर राखेका हुन्छन्।
उनीहरूको दिमागले कहिल्यै शान्ति पाउँदैन, खास गरी रातको समयमा। पुराना घटना, पुराना कुराकानी, भएका गल्तीहरू सबै एक एक गरेर मनमा खेलिरहन्छ। यो अत्यधिक सोच्ने बानी नै सायद उनीहरूको सबैभन्दा ठूलो आन्तरिक लडाईँ हो।
सयौं मान्छेहरूको भिडमा भएर पनि उनीहरूलाई अक्सर एक्लो महसुस हुन्छ। उनीहरूलाई के लाग्छ भने, मेरो भावनाको गहिराईलाई साँच्चै कसैले बुझ्नै सक्दैन। अनि यही सोचले उनीहरूलाई एउटा गहिरो एक्लोपनमा धकेलिदिन्छ।
उनीहरूको एउटा राम्रो बानी जुन कहिलेकाहीँ उनीहरूको कमजोरी बनिदिन्छ, त्यो हो सजिलै सबैलाई विश्वास गर्नु। अनि जब आफ्नैले आफूले सबैभन्दा धेरै विश्वास गरेका मान्छेहरूबाट धोका हुन्छ नि, त्यो चोट साँच्चीकै असह्य हुन्छ।
उनीहरूको पीडाका स्रोतहरू धेरै छन्। कहिले प्रेममा पाएको धोका, कहिले नक्कली साथीहरूको व्यवहार, कहिले समाजले नबुझिदिँदा अनि परिवारको लागि गरेको ती मौन बलिदानहरू। यी सबै भावनात्मक बोझ उनीहरू प्राय एक्लै चुपचाप बोकिरहेका हुन्छन्।
आखिर किन उनीहरूको जीवन यति धेरै उतार चढावले भरिएको हुन्छ त? यो प्रश्नले उनीहरूको सङ्घर्षलाई एउटा आवाज दिन्छ र अब आउने त्यो ठूलो परिवर्तनको लागि बाटो तयार गर्छ। तर भनिन्छ नि, हरेक अन्ध्यारो रातपछि उज्यालो बिहानी अवश्य आउँछ। अब सुरु हुन्छ उनीहरूको जीवनको त्यो अध्याय जहाँ उनीहरूको पीडा नै उनीहरूको शक्तिमा बदलिन्छ र उनीहरूको वास्तविक यात्रा सुरु हुन्छ।
विगतको त्यो पीडा, त्यो शङ्का र त्यो एक्लोपन सबैलाई पछाडि छोडेर उनीहरू आत्मविश्वास र शक्तिको साथ एउटा सफल भविष्यतर्फ अगाडि बढ्छन्। यो उनीहरूको पीडाबाट शक्तिसम्मको एक अविश्वसनीय भित्री रूपान्तरणको कथा हो।
र त्यो महान रूपान्तरणको सुरुवात अक्सर 27 वर्षको उमेरबाट हुन्छ। हो, यो उमेर उनीहरूको जीवनको एउटा यस्तो महत्त्वपूर्ण मोड हो जहाँबाट भाग्यले सकारात्मक कोल्टे फेर्न थाल्छ।
ल, अब हेरौँ उनीहरूको सफलताको यात्रा कस्तो हुन्छ। विगतको त्यो सङ्घर्षले उनीहरूलाई भविष्यको सफलताको लागि कसरी तयार पारेको छ। यो खण्डले त्यसलाई एउटा ऊर्जावान तरिकाले देखाउँछ। आषाढमा जन्मेकाहरूमा प्राकृतिक प्रतिभा लुकेर बसेको हुन्छ। उनीहरूको त्यही गहिरो समानुभूति र सृजनाशीलताले उनीहरूलाई कला, लेखन, व्यापार र कन्टेन्ट क्रिएसन जस्ता क्षेत्रमा अव्वल बनाउँछ।
उनीहरूको सफलताको आरोहण एकदमै स्पष्ट छ। अटुट कडा परिश्रमबाट सुरु भएको यात्राले उनीहरूलाई करियरमा तीव्र वृद्धि गराउँदै आर्थिक समृद्धिसम्म पुर्याउँछ र अन्त्यमा समाजमा मिल्ने सम्मान र परिवारको गर्व, सायद त्यो नै उनीहरूको सबैभन्दा ठूलो उपलब्धि बन्छ। तर उनीहरूको जीवनको कथामा केही रहस्यमय सङ्केतहरू पनि लुकेका हुन्छन्। आउनुहोस्, अब उनीहरूको भाग्यसँग जोडिएका केही विशेष पक्षहरूलाई पनि हेरौँ जसले उनीहरूको यात्रालाई अझै अर्थपूर्ण बनाउँछ।
प्रेम सम्बन्धको कुरा गर्दा उनीहरू पूर्ण रूपमा समर्पित हुन्छन्। उनीहरूको प्रेम एकदमै गहिरो र निस्वार्थ हुन्छ। तर यही अत्याधिक विश्वास र लगावका कारण उनीहरूलाई चोट पनि त्यति नै गहिरो लाग्न सक्छ।
यी रङ्गहरू उनीहरूका लागि निकै भाग्यशाली मानिन्छन्। हरियो, सेतो, निलो र चाँदी। भनिन्छ यी रङ्गहरूले उनीहरूको जीवनमा सकारात्मक ऊर्जा र सफलतालाई आकर्षित गर्न मद्दत गर्छन्।
उनीहरूको भाग्यलाई केही विशेष अङ्कहरूले पनि साथ दिन्छन्, जस्तै कि अङ्क 2।
त्यसपछि आउँछ अङ्क 6, जसले जीवनमा सन्तुलनको संकेत गर्छ।
अर्को हो अङ्क 7, जसले गहिरो ज्ञानलाई जनाउँछ।
र अन्त्यमा अङ्क 9, जसले एउटा चक्रको अन्त्य र एउटा भव्य नयाँ सुरुवातको प्रतिनिधित्व गर्छ।
र अन्त्यमा यही नै हो उनीहरूको जीवनको परम सत्य। उनीहरूको सङ्घर्ष एउटा प्रेरणा हो र उनीहरूको सफलता एक यस्तो कथा हो जसले सबैलाई चकित पार्छ। उनीहरूको यात्राले हामीलाई सिकाउँछ कि ढिलो हुन सक्छ, तर सत्य र परिश्रमको जीत अवश्य हुन्छ।